दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु। र दुई शब्द हाम्रो अध्यक्षज्यूलाई, हाम्रो आदरणीय दाताहरूलाई पठाइदिनु भएको यसमा धन्यवाद।
हजुर।
धरानदेखि बाहिरको मान्छे भएर पनि यति सहयोग गर्नुभएको छ, किन नेपाली हो, नेपालीको आत्मा एउटा नेपाल दुखेपछि रुन्छ, त्यही भएर त्यो हृदय त्यो घाउमा मलम लाउनुको लागि उहाँले पठाइदिनु भएको छ। उहाँलाई हामी सचेत धराने समूहको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँले पठाइदिएको रकम चाहिँ हामी त्यो निर्माण सम्बन्धी कार्यमा लाउनेछौँ।
यहीँ धरानकै भएर पनि अलिकति भनौँ न, अलिकति साथ सहयोग अलिकति हामीले नपाएको जस्तो किसिमको अलिकति त्यो दुःख छ भनौँ न, हामीलाई त्यो चाहिँ मलाई अलिकति भन्नु मन लागेको चाहिँ लागिरहेको छैन। तर जे भए पनि हामीले अब निर्माण कार्यहरू गर्दैछु होइन। यो निर्माण कार्य हाम्रो अब अझै पहिलाको भन्दा पनि अझै बेटर भएर जानेछ क्या। हुन त अब यो हामीले खोलाको बगरमै निर्माण गरेको संरचना हो होइन, र यसलाई चाहिँ हामीले जो
श्रम गर्न आएको छौँ।
यही कुरा सबैमा पुऱ्याइदिनु होला, तपाईँहरूले पनि पुऱ्याइदिनु रहनु भएको छ कि अरे हो स्याङ्जाको मान्छेले सहयोग गर्नुभएछ भनेर चाहिँ धरानवासीहरूलाई त लाज हुन्छ नि त, त्यति भए काफी भइहाल्छ।
हो।
उहाँले सहयोग गर्नुभएकै त्यो चाहिँ यहाँको हामी जो छौँ नि धरानवासी पक्का, उहाँहरूको लागि चाहिँ एउटा चुनौती।
हो। ल दर्शक महानुभाव, अहिले यहाँ चिल्ड्रेन पार्क धमाधम पुनर्निर्माण भइरहेको छ। यहाँ दाईहरू हुनुहुन्छ है। र अहिले यहाँ यो सहयोग आएको छ र सहयोग चाहिँ कहाँबाट भनेर अहिले यहाँ जोडिँदैछ। दाईहरू यहाँ रेडी हुनुहुन्छ। ल ल ल यहाँ जोडौँ। बेबीलाई पनि हेर्नु। ल यहाँ मनोज दाई हुनुहुन्छ।
आउनु त एकछिन मेरो सर यो कार्यक्रम गऱ्यो तपाईँहरूलाई नअल्मलाउनु।
यता
टोटल अमाउन्ट
र यहाँनिर सहयोग आएको रहेछ।
ल सहयोग आएको छ।
23,000।
22,976। म यो बोल्छु कि अनि म रोजन भाइलाई बोल्नु दिन्छु,
दर्शक
त्यसरी
अनि हस्तान्तरण गरौँ न त। ल निला बहिनी आउँछ नि होइन,
ल, ए हो।
हामी अहिले चाहिँ रक गार्डनका एकदमै यहाँको धरानलाई सचेत बनाउने सचेत नागरिक युवा साथीहरू, सचेत धराने समूहसँग म आइपुगेको छु।
सचेत धराने समूह।
उहाँहरूको जुन यो काम उहाँहरूलाई चाहिँ संसारभरिबाट हेरिरहनु भएको छ, उहाँहरूको दुःखलाई, उहाँहरूले बनाउनु भएको संरचनालाई म आज चाहिँ अझै धेरै टाढा स्याङ्जा, हाम्रो नेपालको निकै पश्चिम हो स्याङ्जा, स्याङ्जाबाट चाहिँ एउटा कोसेली लिएर आएको छु। उहाँ हाल स्विजरल्यान्डमा हुनुहुन्छ, माईकल ईश्वर परियार हुनुहुन्छ। उहाँ निकै वर्ष स्विजरल्यान्ड बस्नु हुँदो रहेछ, तर धरानमा चाहिँ उहाँले अहिले हामी कामहरूलाई चाहिँ उहाँले धेरै फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ र योभन्दा अगाडि निकै ठुलो भएको छ।
हो।
त्यो सहयोग चाहिँ आएर धरानको सम्पूर्ण भुइँहरू चाहिँ उहाँले चाहिँ इन्टरलक ब्लक लाएर चाहिँ एकदमै सुन्दर, ब्युटिफुल र सेफ्टी बनाइदिनु भएको छ। लगभग 2 लाख बराबरको उहाँले सहयोग गर्नुभएको छ त्यहाँनिर। अहिले एकदमै राम्रो अवस्थामा छ। त्यसै गरी हाम्रो यो संस्कृति प्रवेश गर्ने गेट चाहिँमा सबैभन्दा पहिला उहाँले दुईवटा गमला स्पोन्सर गर्नु भइसकेपछि हाम्रो फुलको स्मारक बनाउने लक्ष्य पनि पुरा भएको छ। उहाँको ठुलो योगदान छ, उहाँको सुरु, उहाँलाई धेरै धेरै धन्यवाद।
हो।
त्यसै गरी आज चाहिँ हाम्रो सचेत धराने सचेत ग्रुपलाई चाहिँ
हो।
यहाँनिर निकै पैसा आएको छ,
ओहो, निकै है।
निकै। यो उहाँले चाहिँ स्विजरल्यान्डमा मिहिनेत गरेर दुःख गरेर कमाएको पैसा केही इच्छालाई कटाएर उहाँले चाहिँ हामीले पर्छ यो चाहिँ रोजन सर उहाँलाई पुऱ्याइदिनु है भन्नुभएको थियो।
हजुर।
मैले यति गर्न सकेँ, उहाँले जे गरे पनि हुन्छ, तर त्यो संरचनालाई अलिकति केही असर गरेछ, त्यसमा काम लगाउनु भए हुन्छ, आवश्यक केमा पर्छ त्यो गर्नुहोस् है, उहाँलाई बुझाइदिनु होला भनेर उहाँले 33,000 पठाइदिनु, ए 23,000 पठाइदिनु भएको छ। यो म हाम्रो अध्यक्षज्यू, ए लु हो ठिक छ ल।
एकछिन म दुई शब्द भन्छु। नमस्कार, खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर हामी सचेत धराने समूहका कर्मशील काममा लागिरहेछौँ, जसले चाहिँ धरानको लागि एउटा सम्पत्ति जोड्नलाई यो सचेत धराने समूहको एसडिएस रक गार्डन निर्माण गरेका छौँ। र यो निर्माण क्रममा अलिकति दैविक प्रकोप भनौँ बाढी आएर हाम्रो चिल्ड्रेन पार्कको केही अवस्था 25-30% क्षति गरेको अवस्था छ र हामी अहिले निरन्तर श्रम गरिरहेका छौँ आदरणीय मेयर खड्कराज चाम्पाङज्यूको अगुवाईमा। र आज हामीलाई यसरी नै हाम्रो कामहरू देखेर आज यो दुःखद घटनालाई केही साथ दिनुलाई उहाँले पनि स्विजरल्यान्डमा कर्म गरेर हामीलाई केही रकम पठाउनु भएको छ। म उहाँको नाम ठेगानाहरूको छु। ठेगाना सेती दोबान आदि खोला गाउँपालिका 5 जुक्ले बजार, हाल स्विजरल्यान्ड। श्री माईकल ईश्वर परियार, छोरीहरू मेलिना र समिरा परियार स्विजरल्याण्डबाट हामीलाई रोजनजी मूर्तिकार हाम्रो राम्रो एकदम के भन्छ अहिले त एकदम हिट हुनुभएको छ रोजन राई को हातबाट पठाइदिनु भएछ।
त्यति साह्रो नभनौँ न, ठिकै ल, thank you.
उहाँलाई हामी धन्यवाद दिनेछौँ। उहाँले पठाइदिनु भएको रकम चाहिँ 23,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँको परिवारको फोटो जसले धरानलाई धरानदेखि बाहिरको मान्छे भएर पनि यति सहयोग गर्नुभएको छ। किन नेपाली हो, नेपालीको आत्मा एउटा नेपाल दुखेपछि रुन्छ, त्यही भएर त्यो हृदय त्यो घाउमा मलम लाउनुको लागि उहाँले पठाइदिनु भएको छ। उहाँलाई हामी सचेत धराने समूहको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँले पठाइदिएको रकम चाहिँ हामी त्यो निर्माण सम्बन्धी कार्यमा लाउनेछौँ। यति भन्दै यो आएको रकम चाहिँ हाम्रो सचेत धराने समूहको अध्यक्ष निरज लिम्बूज्यूको हातमा हाम्रो मूर्तिकार भाइ रोजन राई भाइलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र दुई शब्द हाम्रो अध्यक्षज्यूलाई हाम्रो आदरणीय दाताहरूलाई पठाइदिनु भएको यसमा धन्यवाद केही शब्दहरू बोलेर दिनुहुन्छ हजुर।
धन्यवाद है। र सर्वप्रथम त यहाँ मिडियाको भाइ बहिनीहरूलाई होइन, तपाईँहरूले नै यसरी प्रसारण गरिराख्नु भएको छ, हामी संरक्षण गरिराख्नु भएको छ, यही तपाईँहरूकै माध्यमबाट नै यसरी सहयोगहरू प्राप्त भइरहेको छ होइन। त्यसको लागि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। र विशेष चाहिँ अलिकति के भन्न चाह्यो भने यो हाम्रो जुन किसिमले अहिले कति चाहिँ यो मिडिया नभनौँ, पर्सनल कतिले चाहिँ के भन्यो भने यो एसटिएस रक गार्डन नै बगाएर लग्यो भन्ने किसिमले चाहिँ कुरा चाहिँ कदापि होइन होइन। हाम्रो एसटिएस रक गार्डन भनेको एकदम ठुलो एरिया छ होइन। यो एरियामा चाहिँ एउटा पर्टिकुलर यो चिल्ड्रेन प्लेग्राउन्ड छ होइन। त्यो प्लेग्राउन्डको चाहिँ सानो भाग चाहिँ अलिकति खोलाले अलिकति क्षति गरेको छ होइन। त्यति मात्रै हो, हाम्रो यो गार्डन नै सबै बगाएर लगेको चाहिँ होइन होइन। त्यो पनि यहाँ भन्न चाहन्छु। र विशेष त्यो खुसी पनि लाग्छ होइन, यसरी यहाँ स्याङ्जा निवासी हुनुहुँदो रहेछ उहाँ होइन। उहाँ स्याङ्जा निवासी भएर पनि यसरी होइन साथ सहयोग हामीलाई गरिराख्नु भएको छ होइन। तर अब कति यहाँ धरानमै हाम्रो होइन साथीभाइहरू पनि कतिजना छ, उहाँहरूले चाहिँ अब के भन्दा यहीँ धरानकै भएर पनि अलिकति भनौँ न अलिकति साथ सहयोग अलिकति हामीले नपाएको जस्तो किसिमको अलिकति त्यो दुःख छ भनौँ न हामीलाई, त्यो चाहिँ मलाई अलिकति भन्नु मन लागेको चाहिँ लागिरहेको छैन। तर जे भए पनि हामीले अब निर्माण कार्यहरू गर्दैछु होइन। यो निर्माण कार्य हाम्रो अब अझै पहिलाको भन्दा पनि अझै बेटर भएर जानेछ क्या। हुन त अब यो हामीले खोलाको बगरमै निर्माण गरेको संरचना हो होइन। र यसलाई चाहिँ हामीले जोगाउनुको लागि चाहिँ के अरे ग्याबिङ वालहरू लाउने अथवा यसलाई अझै कङ्क्रिट वाल लगाएर नै यसलाई संरक्षण गर्ने भनेर चाहिँ हाम्रो त्यो प्लान थियो क्या पहिलादेखि चाहिँ। तर यति छिटो अब यो अस्तिले दिनको पानीले चाहिँ यसलाई अलिकति क्षति गरिदियो होइन। त्यति अब ठिकै छ, त्यही पनि हामीले कामहरू गरिरहेको छौँ होइन। मेयरज्यूको पनि यहाँ हामीलाई एकदम ठुलो साथ सपोर्ट छ। र अब यो हामीले नगरलाई हुन त हस्तान्तरण गरिसकेको हो यो होइन। हामी सचेत भएन समूहले चाहिँ एउटा निर्माण गरेर नगरलाई हस्तान्तरण गरेर र नगरलाई चाहिँ अहिले भनौँ न एउटा राम्रो आर्थिक कलेक्सन पनि भइरहेको छ क्या यहाँबाट क्या होइन। र हामीले अब के अरे हस्तान्तरण गऱ्यो भनेर हामी चाहिँ अब यसमा हाम्रो केही छैन भन्ने किसिमको होइन। हामी पनि आएर हाम्रो सक्दो होइन टाइम दिएर हामीले गरिरहेको छौँ। हाम्रो जस्तो यो अहिले पर्टिकुलर यो हाम्रो चिल्ड्रेन प्लेग्राउन्ड चाहिँ हाम्रो धरान युके समाजको हाम्रो डोनर हुनुहुन्छ होइन। उहाँहरूलाई नै अहिले नै निराश नभइदिनु होला, हामीले यो कामहरू गरिरहेको छु होइन। पहिलाकै फेरि फर्ममै हामीले यसलाई ल्याउँछु भन्ने त्यो पनि जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
अब दुई शब्द हाम्रो सचेत धराने समूहका संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैजनालाई है। र सर्वप्रथम चाहिँ म चाहिँ पहिला सुरु अहिलेको हाम्रो चिल्ड्रेन प्लेग्राउन्डकै विषयमा बोल्न चाहन्छु। किन यो चिल्ड्रेन प्लेग्राउन्ड चाहिँ अब हाम्रो जुन अहिले धेरैले अब गलत किसिमको कुराहरू फैलाइदिइरहेछ, जसले चाहिँ हाम्रो सहयोगी दाताहरूलाई एकदम चिन्तित होइन, हामी सारा धरानहरूलाई अलिक चिन्तित बनाउने काम गरिदिइरहेछ क्या। बिचमा जुधाउने, मिसअन्डरस्ट्यान्डिङ गराइदिने खालके, सम्बन्धलाई बिगारिदिने खालके जुन एउटा गलत अफवाहहरू फैलाइछ नि, त्यो चाहिँ हामीले गरेको छैन होइन। हाम्रो जुन सम्पूर्ण धरानको सचेत धराने समूह हामी लगायत मेयर साहबहरूले जति बोलेको कुराहरू मात्र तपाईँहरूले पत्याइदिनु होला होइन। यो अन्य अरूले ए खोलाले बगेरै लग्यो, सबै रक गार्डनै बगायो भन्ने त्यो चाहिँ होइन, एकदम गलत हो। हाम्रो यो गार्डनमा अलिकति हामीले धरान समाज युकेले जुन पैसा दिनुभएको थियो त्यो पैसाबाट हामीले अलिकति हाम्रो यो वाल लागेको थियो तार जाली, त्यसको अलिकति वाल क्षति भएको छ र।
र हाम्रो खेल्ने संरचनामा चाहिँ एउटा पिङ र एउटा मङ्की बार मात्र उयो छ। र त्यो अनुसार फेरि अहिले चाहिँ हाम्रो पहिलाभन्दा धेरै राम्रो पनि भएको थियो बल र हाम्रो मेयर सरको अब अगुवाईमा होइन, उपस्थितिमा उहाँले गरेर त्यसको लागि अब यहाँ अहिले अब त्यो जुन व्यक्तिहरू छ उहाँहरू चाहिँ तपाईँहरूले विश्वास नगरिदिनु होला भन्दै म तपाईँहरू सम्पूर्ण मिडिया र हाम्रो स्पेसली रोजनजीलाई, जुन चाहिँ रोजनजी मार्फतबाट आउनुभयो, अब उहाँ र हामीलाई पहिल्यैदेखि अब त्यस्तै छ, यो अब चिन्ने भनिसक्यो होइन। त्यसको लागि रोजनजीलाई धेरै धेरै धन्यवाद। र स्पेसली तपाईँहरू मिडियाहरूलाई तपाईँहरूको साथ सहयोगले गर्दा नै आज धरानमा होइन यो सम्पूर्ण यो एसडिएस मात्रै होइन, सारा अब माथि आरा धरान भयो, एसटिभी भयो, एसएमएस भयो, एसडिएस भयो होइन, बाँकी अरूहरू पनि बन्दैछ पानी सानी सबै तपाईँहरूले ठुलो हात छ मिडियाको होइन। तपाईँहरूले जुन देश विदेशतिर तपाईँहरूले एउटा बुलन्द बनाएर आवाज फैलाइदिनु भयो, त्यही मार्फत आज उहाँले स्याङ्जाबाट होइन यत्रो टाढाबाट उहाँले सहयोग होइन रोजनजी मार्फत यहाँ पठाउनु भयो। त्यसको लागि उहाँलाई पनि फेरि एकपल्ट धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
अन्तमा म पनि के भन्न चाहन्छु भने जुन हामी सचेत धराने समूहले निर्माण गरेको यो एसडिएस रक गार्डन भनेको धरानको सम्पत्ति, धरानलाई आर्थिक सहयोग होस् भनेर हो। र हामीलाई यो निर्माण गर्दाखेरि सहयोग पठाउनु हुने सम्पूर्ण दाताहरूले पनि यो धरानकै लागि भनेर पठाउनु भएको, त्यसले धरानको आर्थिक स्थितिमा केही उन्नति होस् भनेर हो। र बुझ्नेले कसरी बुझ्छ, जो मान्छे चाहिँ पक्का धरानको छ त्यसले चाहिँ सत्य बोल्छ। र सम्पूर्ण सहयोगी दाताहरू जसले आजसम्म हामीलाई सहयोग गरिरहनु भएको छ र नैतिक सपोर्ट गर्ने, आर्थिक सपोर्ट गर्ने, सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई हामी सचेत धरानीको तर्फबाट हृदयदेखि मुरी मुरी धन्यवाद टक्र्याउँदै अब बिदा हुन चाहन्छु। जय धरान।
दर्शक महानुभाव, अहिले चाहिँ स्विजरल्यान्डबाट
जम्मा रकम 23,000 आएको।
सहयोग पठाउनु भएको थियो र विशेष गरी आरा धरान आसपासमा उहाँले नै इन्टरलक लगाइदिनु भएको हो र माईकल ईश्वर परियार ज्यूलाई धेरै धेरै धन्यवाद।
तपाईँको त्यहाँ हुन्छ। यो ठेगाना सेती दोभान, आदि खोला गाउँपालिका 5, लुक्ले बजार, हाल स्विजरल्यान्ड। माइकल ईश्वर परियार र छोरीहरू मेलिना र समिरा परियार स्विजरल्यान्डबाट पठाउनु भएको छ। उहाँहरूको तस्बिर पठाउनु हुने, उहाँहरू स्याङ्जाको भएर पनि धरानको लागि यति चिन्तित हुनुहुन्छ, किनभने उहाँ नेपाली हो।
र अहिले म यहाँ चिल्ड्रेन पार्कमा छु र चिल्ड्रेन पार्कमा चाहिँ अहिले यहाँ
एउटा नेपालीलाई नेपालको विशेषता पुर्दा दुख्छ क्या, पीडा हुन्छ। त्यही भएर उहाँलाई फेरि एकपल्ट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हेलो बाबा छोरी आउनु भएको छ र विशेष गरी रोजन दाई मार्फत सहयोग आएको छ है र सहयोग पठाउनु भएको छ भनेर तपाईँले
नेपाली एउटा नेपाली
ए हिजो गर्नु पनि भ्याएन, पानी पनि यता आयो फेरि।
अस्ति नै हाल्नु भएको थियो है, के को लागि होला? ए हजुर,
उहाँ चाहिँ स्याङ्जावासी हुनुहुन्छ।
हो, उहाँले विशेष गरी आरा धरान है भयो।
आरा धरानको सबै भुइँमा ब्लक पनि लगाइदिनु भयो, उता फुल स्मारक पनि बनाइदिनु भएको छ गेट अगाडि नै सुरुकै दुईवटा।
हजुर हजुर।
अनि त्यसै गरी धरानलाई धेरै माया गर्नुहुने मान्छे।
र अहिले विशेष गरी रक गार्डनमा होइन यस्तो बेला सहयोग पठाइदिनु भयो।
हजुर, उहाँ माईकल ईश्वर परियारजी चाहिँ उहाँ स्विजरल्यान्डमै बस्नुहुँदो रहेछ निकै लामो समय अगाडिदेखि।
बसोबासै।
बसोबासै उहाँ पहिला चाहिँ यता स्याङ्जा। अनि उहाँले चाहिँ यो जुन रक गार्डनमा पनि केही सहयोग गर्छु भनेर उहाँले इच्छा जाहेर गर्नु भएर र पैसा पनि पठाइदिनु भएको। मैले चाहिँ दिन ढिलो गरेँ, 3 दिन अगाडि आएको, हिजो आज मात्रै निकालेर आइएमईबाट निकालेर अनि अहिले आएर चाहिँ बुझाउँदैछु। 23,000 पठाउनु भएको उहाँले चाहिँ। अब यहाँको यो अलिकति प्रकोप भनौँ न, दैविक प्रकोपलाई त जित्नु सकिँदैन, र पनि हामीले बचाउन सक्ने के गर्न सकिन्छ, म पनि केही गर्छु भनेर उहाँले चाहिँ त्यो रकम ठुलो रकम हो हाम्रो लागि पठाइदिनु भएको थियो।
हो हजुर
त्यो अहिले हस्तान्तरण गर्दैछु र उहाँहरूलाई धन्यवाद पनि दिइसक्नुभयो हाम्रो रक गार्डनको साथीहरूले, र सहयोग पनि लिइसक्नुभयो।
हजुर, हो, सचेत धराने समूहबाट।
बाबुले पनि ताली बजाइसक्यो।
ल यहाँ बाबा छोरी हुनुहुन्छ है, एकदमै अहिले ल ताली पड्काइदिनु त एकपल्ट।
ए हो र, ताली ल ल ताली नानी ताली, उहाँलाई अङ्कल आन्टीलाई दिदीलाई धन्यवाद भन्नु ल है।
ओहो ल
स्याबास अन्त
भनेपछि उहाँले आरा धरानमा पनि सौजन्य गर्नुभएको छ।
हजुर हजुर, आरा धरानको त्यो फ्लोरहरू सबै उहाँले लगाइदिनु भएको।
त्यस पछाडि आएर
हजुर, अनि यो हाम्रो प्रवेश गेट नेरीको सुरुकै उहाँले सुरु गर्नु खाता खोलिदिनु भयो कि वास्तवमा त्यो गमलाको
हजुर,
हो
दुईवटा गमला उहाँले म गरिदिन्छु गेट अगाडि रोजनजी भन्नुभएर उहाँले सुरु पठाउनु भयो।
त्यस पछाडि
त्यसपछि आएर धरानको भुइँ उहाँले हेरेर पनि वहीँबाट हेरेर त्यसलाई केही गर्नु सक्छु कि के कति लाग्छ एस्टिमेट गर्नुहोस् न भनेर उहाँले मलाई जानकारी गराउनु भयो। त्यसपछि अनि मैले एस्टिमेट गरेर उहाँलाई पठाएँ, तर त्यो पहिलाको एस्टिमेटभन्दा अलिक डबल खर्चै बढ्यो।
त्यो जिगज्यागमा नाप्न पनि हामीलाई आउँदैन थियो काम गर्दै जाँदा, र पनि उहाँले ठिक छ भन्नुभयो।
हो
माथिको सिँढीसम्मको टाली त्योसम्मको लगाइदिनु भयो उहाँले। माथिको चाहिँ अब हामी अन्त्य गरौँ न, त्यो पनि होइन, म लगाइदिन्छु एकमुष्ट भनेर लगाइदिनु भएको छ। उहाँले त्यो आरा धरानको इज्जतलाई, हाम्रो इज्जत धरानको इज्जतलाई बचाइदिनु भएको छ।
हो,
यो बर्खामा काचा काचा हिलोमा न त अहिले त्यो धान रोप्ने हुन्थ्यो कि भलले त्यो बगाएर गग्राङ गङ्ग्राङ बनाउँथ्यो।
अहिले धान रोप्ने प्लस त्यहाँ हो जान सक्ने अवस्था हुँदैन थियो।
हो, त्यस्तो थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
उहाँ आउनु भएको छैन है,
त्यति टाढाको मान्छे आएको छैन यहाँ, तपाईँहरूलाई सबैले चिन्नुहुन्छ उहाँले, तर आउनु भएको छैन। पछि आउनुभयो भने पक्कै अब सबैजनाले भेट्नुपर्छ, उहाँले इच्छा गर्नुभएको छ, त्यस्तो छ।
ल उहाँ आउनु भएको छैन, देख्नु भएको छैन, र पनि त्यति टाढाबाट है त्यति धेरै माया।
ल, thank you. धेरै माया गर्नुभएको छ उहाँले हाम्रो धरानवासीलाई।
हजुर
त्यस्तो हुनु पर्यो मन सबैजनाको,
हो
तर एउटा कुरो जोडिहाल्नु न सर, स्याङ्जाबाट यति धेरै माया पठाइदिनु भयो यहाँ आपद विपद पर्दा, तर यहीँ धराने जनता यहाँ आपद विपद पऱ्यो भनेर यहीँ श्रम गर्न आएको छैन।
किनभने विकासको क्रममा। हो, अन्त यही कुरा सबैमा पुऱ्याइदिनु होला, तपाईँहरूले पनि पुऱ्याइदिनु रहनु भएको छ कि अरे हो स्याङ्जाको मान्छेले सहयोग गर्नुभएछ भनेर चाहिँ धरानवासीहरूलाई त लाज हुन्छ नि त, त्यति भए काफी भइहाल्छ।
हो
उहाँले सहयोग गर्नुभएकै त्यो चाहिँ यहाँको हामी जो छौँ नि धरानवासी पक्का, उहाँहरूको लागि चाहिँ एउटा चुनौती हो कि उहाँले बुझ्नुपर्छ।
हो,
र धन्यवाद त उहाँले पक्कै सबैले दिनुपर्छ। तर अर्को कुरा चाहिँ मसँग पैसा हुँदा हुँदै पनि मैले किन त्यहाँनिर यस्तो पर्दा दिइनँ छु नि, त्यत्रो टाढो बाटो पठाएर पो बनाउँदै रहेछ मेरो धरान भनेर चाहिँ धरानवासीले पक्कै पनि अलिकति सोच्नुपर्ने हुन्छ पक्कै पनि है त।
ल त्यति टाढोबाट सम्झेर होइन पठाइदिनु भएको छ र माईकल ईश्वर परियार ज्यूलाई धेरै धेरै धन्यवाद।
अन्त हजुर,
दाइ नै हुनुहुन्छ होला होइन, दाइ नै हुनुहुन्छ र उहाँलाई प्रत्यक्ष भेटघाट त छैन, दाइसँग छ?
हजुर दाइ नै पक्कै। होइन, तपाईँहरूलाई चिन्छ
दाइसँग पनि भेटघाट त छैन, छैन है।
भेटघाट ए मसँग छैन, हामी अब फेसबुकमा चाहिँ चिन्जान निकै अगाडिदेखि नै भइरहेछ, त्यस्तो छ।
ए हजुर, फेसबुककै साथी है, त्यति धेरै विश्वास, त्यति धेरै है दाइ।
अब यो कामले गर्दा पनि चिना, त्यस्तो छ, त्यसले गर्दा उहाँले धेरै गर्नुहुन्छ, त्यस्तो छ।
ल उहाँलाई धन्यवाद दिएर होइन सक्नै सकिँदैन। ल बाबा छोरी गल्नु पनि भयो होला है।
पक्कै त्यो त उहाँलाई मुरी मुरी धन्यवाद अहिलेको लागि।
ल हस्, धन्यवाद दाइ।
Thank you.
ल रोजन दाइ नानीसँग हुनुहुन्छ नि त, थाक्नु पनि हुन्छ होला। र अहिले चिल्ड्रेन पार्कको पुनर्निर्माण काम भइरहेको छ र यहाँ काम यसरी भइरहेको छ। अहिले यो चाहिँ रिटर्निङ वाल लाउनको लागि काम धमाधम भइरहेको छ। पानीले काम गर्न दिएको थिएन केही समय, तर अहिले आएर भने काम निरन्तर भइरहेको छ। ल दर्शक महानुभाव, अहिले यहाँ काम भइरहेको छ र अहिले यहाँ सोलिङको काम भइरहेको छ। यहाँ उमेश दाई हुनुहुन्छ, उमेश दाईको टिम हुनुहुन्छ। पानी रोकेपछि काम निरन्तर है दाई।
हजुर बहिनी,
अहिले के सोलिङ हो दाई?
हजुर
सोलिङको काम भइरहेको छ। दाईहरूलाई यो पानीले निकै गाह्रो बनाइरहेको छ र दह्रो पनि बनाउनु पर्ने छ। र अहिले यहाँ रिटेनिङ, अब यहाँ वाल उठ्ने हो दाई?
हजुर,
ल वाल,
आरसिसी गर्छौँ है, जाली बुनेर अनि
हजुर। ए रड पनि बुनिने हो?
हजुर
ओहो ल हजुर,
आरसिसी गरेर अनि त्यहाँबाट अनि
एकदमै मजबुत बनाउने हो होइन दाइ?
एकदम
मजबुत बनाउने हो र लडतर को पानीले अब बिगार्न सक्दैन र निरन्तर काम भइरहेको छ र कसरी र कस्तो हुन्छ भनेर म जानकारी दिने नै छु। र उमेश दाई को टिम हुनुहुन्छ, उमेश दाईको टिम एकदमै पदमार्गको काम धेरै ठाउँमा उहाँहरू जोडिनु भएको छ। र अब काम नसकेसम्म निरन्तर है दाइ,
निरन्तर एकदम
निरन्तरै रहनेछु भन्नुभएको छ। ल यस्तो छ, अहिलेलाई यति नै जानकारी दिएँ। विशेष गरी सहयोग पठाइदिनु हुने दाईलाई धेरै धेरै धन्यवाद। ईश्वर परियार, ईश्वर माईकल ईश्वर परियार दाईलाई, माईकल ईश्वर परियार दाईलाई है, जिब्रो पनि घरिघरि त भन्दै म पनि यो दृश्य देखाउँदा बिदा हुन्छु। हस् त, नमस्ते।
आज सक्ने भनेर लाग्दै हुनुहुन्छ दाईहरू। तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि दिनुहोला भन्दै म पनि बिदा भएँ। नमस्ते।